How to meet Sisno.
Hello सबैजनालाई नमस्ते, रिका च्यानलमा स्वागत छ। आज म गइरहेको छु सिस्नोलाई पकाउनको लागि। कसरी पकाउँछु हेर्दै जानु है त। पहिला मैले सिस्नोलाई धोएँ बाटोमा, अनि त्यसलाई धोइसकेपछि उम्लिरहेको पानीमा लाई कराईमा राखेर अनि त्यसलाई राखेर अलिकति पानी राखेर त्यसलाई एकछिन छोपिदिएँ। अनि त्यो मजाले 4-5 मिनट जति पकायो भने त्यो मजाले गल्दै गल्दै जान्छ र बेला बेलामा त्यसलाई बिस्तारै बिस्तारै चलाउँदै पनि जाने।
पानी धेरै भएछ।
अनि त्यसपछि अलिकति गलिसकेपछि त्यसलाई मैले छर्किदिएँ माथिबाट चामलको पिठो। अनि चामलको पिठो छर्केपछि त्यो पानी तातो भएर डल्ला पर्छ,
डल्ला नि फुट्छ।
फुट्ने बेलासम्म त्यसलाई मजाले चलाउने। मजाले चलाइसकेपछि यस्तो हुन्छ त्यो। त्यसपछि मैले सादा तेलमा जिरा मात्र फ्राई गरेर राख्छु, अनि कति थोरै थोरै टिमुर अनि अलिकति खुर्सानी मात्रै राख्छु। अनि मैले त बसाउँदैछु तेल। तेलमा मैले त्यहाँ अलिकति तेल तातिसकेपछि मैले त्यहाँ तेलमा थोरै पुऱ्याइदिन्छु जिरा। जिरा पुऱ्याइसकेपछि अनि मैले त्यसलाई मजाले झान्छु।
खुर्सानी भयो। खुर्सानी राखेँ।
त्यसलाई मैले तेल र जिराले मजाले झानेर एकछिन चलाएँ। चलाइसकेपछि एकदमै राम्रो देखियो र खाँदा पनि एकदमै अब टेस्टी हुन्छ होला। थोरै मैले झिकेर कस्तो भयो अब सर्भ गर्दैछु। थोरै मैले पहिला चाख्दैछु। एकदमै यो स्वास्थ्यको लागि एकदमै हेल्दी है, खाना पनि एकदमै मिठो। यसको बास्ना पनि।
यसमा हाम्रो शरीरको हड्डी र दाँतको लागि अत्यावश्यक पर्ने अत्यधिक मात्रामा क्याल्सियमको मात्रा बढी हुन्छ र भिटामिन पनि यसमा बढी हुन्छ। स्वास्थ्यको लागि एकदमै राम्रो है, खाना पनि एकदमै मिठो tasty. Thanks for watching, bye bye.